जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 229औं संस्करणमा यहाँहरूलाई स्वागत छ। आज हामी एपीएफ गतिविधि साथमा चेतनामूलक टेलिश्रृङ्खला पैसा लिएर उपस्थित भएका छौँ। सबभन्दा पहिला एपीएफ गतिविधि। सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले नेपाल सरकार मन्त्री परिषदबाट गत चैत्र 16 गते सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदबाट सशस्त्र प्रहरी नायब महानिरीक्षक पदमा बढुवा हुनुभएका निराकारम विक्रम शाहलाई यही वैशाख 19 गते प्रधान कार्यालयमा आयोजित एक समारोहमा उल्लेखित दर्जाको दर्ज्यानी चिन्ह लगाइदिनुभयो। त्यस अवसरमा बोल्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक वन्तले संगठनलाई प्राप्त दायित्व निर्वाहमा सशस्त्र प्रहरी बल हर प्रयासका साथ सधैँ सक्रिय रहने चर्चा गर्नुहुँदै माथिल्लो ओहदामा रहेका अधिकृतहरूले आफूलाई नमुनाको रूपमा प्रस्तुत गर्दै अझ बढी अनुशासित, इमान्दार र कर्तव्यनिष्ठ भएर जिम्मेवारी पूरा गर्न क्रियाशील रहनुपर्ने उल्लेख गर्नुभयो। सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले संगठनका हरेक सदस्यहरू पेशागत दक्षताका अलावा प्रचलित कानूनको स्पष्ट ज्ञान एवं मानवाधिकार र नागरिकको नैसर्गिक हक अधिकारका बारेमा सधैँ अध्यावधिक रहनुपर्ने बताउनु भएको छ। उक्त कुरा उहाँले राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान माता तीर्थको तत्वावधानमा सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित सिसम 11 गुल्मपति तथा स्टाफ तालिमको समापनको क्रममा बताउनु भएको हो।
सुरक्षामा देखा परेका पछिल्ला चुनौतीहरू एवं आपराधिक कार्यशैलीको अध्ययन गर्नुको साथै तिनको काउन्टर मेजर्सका बारेमा समेत छलफल गर्नुभएको होला। सङ्गठनले आफ्ना अधिकृतहरूको वृद्धि विकास एवं कल्याणकारी कार्यहरूलाई पहिलो प्राथमिकता राखेको छ। साथै सरकारद्वारा लागू गरेको लैङ्गिक हिंसा, भ्रष्टाचारजन्य क्रियाकलापमा शून्य सहनशीलताका नीति अख्तियार गरेको तर्फ ध्यान केन्द्रित गर्दै मानव अधिकारको सम्मान तथा सम्वर्धनतर्फ सचेत रहन आग्रह गर्न चाहन्छु।
तालिम समापन कार्यक्रममा सहभागी अधिकृतहरूलाई निर्देशन दिने क्रममा उहाँले भन्नुभयो, कार्यक्षेत्रका चुनौतीहरू परिवर्तनशील छन्। जसरी चुनौतीहरू परिवर्तन हुँदै जान्छन्, त्यसैगरी हाम्रा सुरक्षा रणनीतिहरू पनि परिवर्तन गर्दै लैजानुपर्छ।
कार्यक्रममा रहेका विभिन्न निर्देशिकाहरूको बारेमा तथा भएका उपलब्धि र भावी योजनाको बारेमा।
जनअपेक्षित सुरक्षा प्रदान गर्न सके मात्र जनविश्वास जित्न सकिन्छ। सशस्त्र प्रहरी उपरीक्षक शम्भु सुवेदीले तालिम सम्बन्धी प्रतिवेदन तथा स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः ठाकुर मोहन श्रेष्ठ, दुर्जकुमार राई, ऋषभदेव भट्टराई, जीवन कुमार थापा, कृष्ण कुमार तामाङ, सुशील कुमार श्रेष्ठ लगायत सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू एवं अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल बगलामुखी विशेष कार्यदलगण हलचोकमा सञ्चालित सिसम 6 स्पेशल टास्क फोर्स एसटीएफ तालिम यही वैशाख 13 गते समापन भएको छ। तालिमको सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले प्रशिक्षार्थीहरूलाई एसटीएफ ट्याग लगाइदिनुहुँदै समापन गर्नुभएको हो। उक्त अवसरमा उपस्थित राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक वन्तले भन्नुभयो, तालिममा सिकेका ज्ञान र कौशल त्यतिखेर सार्थक हुन्छ जतिबेला हामी वास्तविक पीडा अनि विपदमा परेका नेपाली जनतालाई नयाँ जीवन दिन सक्छौँ।
मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै राज्यद्वारा प्रदत्त जिम्मेवारीलाई व्यावसायिक, गतिशील र जिम्मेवारपूर्ण रूपमा आम जनतामा शान्ति सुरक्षाको सुव्यवस्था कायम गर्ने काम कम चुनौतीपूर्ण हुँदैन। यद्यपि जस्तोसुकै जटिल परिस्थितिमा पनि सशस्त्र प्रहरी बलका राष्ट्रिय सेवा कर्मचारीले विगतमा भन्दा बढी त्याग, समर्पण र दृढ सङ्कल्पसहित 24 घण्टा नागरिकको सुरक्षा र सेवामा खटिनु पर्दछ। एसटीएफ जस्तो विशेष प्रकृतिको तालिम प्राप्त फौज भएको हुनाले तपाईँहरूको आनीबानी, नैतिकता, क्षमता र व्यावसायिक दक्षता सबै विशिष्ट प्रकृतिको हुनुपर्दछ।
कार्यक्रममा धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्जकुमार राईले विशेष परिस्थिति र संवेदनशील कार्यमा मात्र परिचालित हुने एसटीएफ तालिम प्राप्त जनशक्ति जुनसुकै समयमा परिचालित हुन सक्ने गरी राखिएकोले वर्तमान र भावी सुरक्षा चुनौतीलाई परास्त गर्न यो दस्ता सफल रहने विश्वास व्यक्त गर्नुभयो।
सङ्गठन प्रमुख श्रद्धेय श्रीमान सशस्त्र प्रहरी महानिरीक्षकज्यू समक्ष मानव स्रोत विकास विभागको तर्फबाट हार्दिक कृतज्ञता जाहेर गर्दछु। त्यसै गरी आफ्नो गरिमामय उपस्थितिका लागि कार्यक्रममा उपस्थित समस्त अतिथिज्यूहरूमा।
सशस्त्र प्रहरी उपरीक्षक नारायण दत्त पौडेलले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, स्पेशल टास्क फोर्स आफैमा विशेष प्रकृतिको सुरक्षा दस्ता हो, जसलाई नियमित ड्युटीमा भन्दा विशेष प्रकृतिका घटना एवं त्यसको संवेदनशीलताको मध्यनजर गर्दै परिचालित गरिन्छ। हामीले सिसम 6 एसटीएफ तालिमका प्रशिक्षार्थीहरूले तालिम समापनका दिन प्रदर्शित डेमोन्स्ट्रेसनको छोटो भिडियो बनाएका छौँ। हेरौँ उक्त भिडियो।
राष्ट्रसेवकहरूले डेमोन्स्ट्रेसनमा देखाएका कौशलको प्रयोग गरी आम जनमानसको सेवा, सुरक्षा, सहयोग र उद्धार गर्न सकुन्, हाम्रो शुभकामना। सशस्त्र प्रहरी कर्मचारीहरूका लागि सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा सञ्चालित 2 दिवसीय लैङ्गिक हिंसा सचेतनामूलक तालिम हालै सम्पन्न भएको छ। उक्त तालिमको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राईले यही वैशाख 17 गते समापन गर्नुका साथै तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुभयो। उक्त अवसरमा बोल्नुहुँदै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक राईले लैङ्गिक हिंसामा संगठनले शून्य सहनशीलताको नीति लिएको अवगत गराउनुहुँदै मानव अधिकार, लैङ्गिक हिंसा र आर्थिक अनुशासन उल्लङ्घनका घटनामा संलग्न जोसुकैसँग संगठन कडा रूपमा प्रस्तुत हुने बताउनुभयो।
लैङ्गिक हिंसालाई सङ्गठनबाटै निरुत्साहित गर्न सबैको उत्तिकै दायित्व र भूमिका रहन्छ। त्यसैले सशस्त्र प्रहरी बलले यस्ता किसिमका तालिमहरूलाई अझ प्राथमिकतामा राखेको छ।
सोही अवसरमा धन्यवाद ज्ञापनको क्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक शैलेन्द्र खनालले यस किसिमका तालिम संगठनभित्रका राष्ट्रसेवकहरूलाई मात्र नभई आम जनमानसमा चेतना अभिवृद्धि गर्न मातहत इकाइ र इकाइ आसपासका इलाकाहरूमा पनि सञ्चालन गरिने बताउनु भएको थियो। 2 दिने उक्त तालिमको यही वैशाख 16 गते शान्ति कोष सचिवालयका सहसचिव साधुराम सापकोटाले उद्घाटन गर्नुभएको थियो।
समाजका महिलाहरूमाथि न्याय गर्नु भनेको हामी सबै त्यही समाजका त्यही परिवारका व्यक्ति हौँ। हामीले हाम्रो आमामाथि न्याय गरिरहेको, हाम्रा दिदीबहिनीमाथि न्याय गरिरहेको, हाम्रा चाहिँ परिवार श्रीमतीमाथि न्याय गरिरहेको, हाम्रा आफन्तैप्रति माया गरिरहेको।
उद्घाटन कार्यक्रममा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेश श्रेष्ठले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उक्त तालिममा 8 महिलासहित कुल 39 सशस्त्र प्रहरी कर्मचारीहरूले सहभागिता जनाएका थिए। सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित dead body management after disaster तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक नरेन्द्र कुमार सिंहले तालिमको उपादेयताका बारेमा चर्चा गर्नुहुँदै हालै समापन गर्नुभयो। यसैगरी सशस्त्र प्रहरी बल प्रधान कार्यालय कम्प्युटर शाखा र ब्यान्ड शाखामा सञ्चालित कम्प्युटर तालिम तथा बिगुल आधारभूत तालिम एवं सवारी शाखामा सञ्चालित हेभी सवारी चालक अनुशिक्षण तालिमको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रजाभक्त श्रेष्ठ र सशस्त्र प्रहरी उपरीक्षक सन्दीप थापाले प्रथम तथा अन्तिम प्रवचन गर्नुभएको कुरा सम्बन्धित शाखाहरूले जनाएका छन्। दर्शकवृन्द, सशस्त्र प्रहरी बलको टेलिभिजन कार्यक्रम समर्पण राष्ट्रका लागि अबदेखि यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ, जसको लागि सशस्त्र प्रहरी बलको अफिसियल वेबसाइट www.apf.gov.np मा जानुभई वाच भिडियो इन युट्युबमा क्लिक गर्नुपर्नेछ अथवा www.youtube.com मा सोझै लगन गर्नुभएमा समर्पण राष्ट्रका लागि टाइप गर्नुपर्नेछ, जहाँ यहाँले आफूलाई मन परेको एपिसोड तथा श्रव्य दृश्य सम्बन्धी अन्य गतिविधि हेर्न सक्नुहुनेछ। गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत छ चेतनामूलक टेली श्रृङ्खला पैसा।
पैसाको लागि तिमी जे पनि बेचिदिन्छौ, पैसाको लागि तिमी जे पनि बेचिदिन्छौ, बेच्नै नहुने एउटा हो, बेच्नै नहुने एउटा इमान बेचिदिन्छौ। सक्ने भए तिमीले आफैलाई बेचिदिन्छौ।
काठमाडौँ एउटा यस्तो सहर जहाँ हरेक किसिमका मान्छेहरू बस्छन्। कोही पसिनाका धारा बगाई पापी पेट पाल्न सङ्घर्ष गरिरहेका हुन्छन् त कोही कसैको जीवनमाथि खेलवाड गरी, कोही कसैलाई मृत्युसँग सङ्घर्ष गर्न बाध्य बनाइरहेका हुन्छन्। कोही यिनै सहरवासी मस्त निन्द्रामा रहेका बेला आफ्नो कर्तव्य पूरा गरिरहेका हुन्छन्। मान्छे सुत्छन् तर यो सहर कहिल्यै थाक्दैन, कहिल्यै सुत्दैन। अभय यो स्वार्थी सहरमा घाँस, बाँस र कपासका लागि सङ्घर्षरत एउटा पात्र, जसमा उच्च शिक्षा हासिल गर्ने असीम अभिलाषा छ। गरिबी यिनको पुर्ख्यौली उपहार हो, तथापि कहिल्यै नसुत्ने यो सहरमा अभय पनि कमै सुत्छन्। राति काम गर्छन्, दिउँसो कलेज। धेरैको भविष्य गाँसिएको छ अभयसँग। सहरको नाम चलेको कलेजमा पढ्ने यिनको धोकोले हरेक महिना यिनी आर्थिक सङ्कटको भुमरीमा पर्छन्।
अनि एकान्त खोज्दै प्रकृतिसँग आफ्नो पीडा साट्न एउटा गन्तव्यतिर आफ्ना पाइला बढाउँछन् सधैँ सधैँ। डेभिड अभयका सहपाठी मित्र आफ्ना बारेमा अरूसँग कमै कुरा गर्छन्, तर किन किन अभयलाई आफ्नो अनन्य मित्र मान्दछन् डेभिड। अभयको हरेक पीडा यिनलाई ज्ञात छ, तर यिनी आफै के गर्छन् कसो गर्छन् कलेजमा कसैलाई थाहा छैन। यिनी आफूलाई आर्थिक रूपमा सबल भनी चिनाउन रुचाउँछन्, तर यिनको आफ्नो हात आफ्नै आत्मीय मित्रलाई सहयोग गर्न भने अघि बढेको देखिँदैन।
मलाई थाहा थियो तँलाई पिर परेको बेला यही ठाउँमा आएर बस्छस् भन्ने कुरा।
नआएर के गर्नु? तेरा पो बाबुआमा टन्न हुने खाने छन्, पैसा पठाइदिन्छन्। भाग्य होस् त तेरो जस्तो।
छन् होइन, थिए। फर your kind information, मेरा बाआमा यो दुनियाँमा अहिले छैनन्।
सरी।
अनि अर्को कुरा, भाग्यहरूले बनाइदिने होइन, आफैले बनाउने हो।
मतलब?
मतलब शब्दको अर्थ खोज्दा खोज्दै यो स्वार्थी सहरमा बिलाएर जान्छस् त। आज तँसँग कलेजको फी तिर्ने पैसा छैन, भोलि कलेज जाने भाडा हुँदैन। यस्तै अनुहार लाइस् भने बसमा तैँले विद्यार्थी छुट पनि पाउँदैनस्। अनि पर्सि तँलाई एक गाँस खानको लागि तडपिनुपर्छ।
अनि के गरौँ त म? पढाइ छाडौँ? मेरो भविष्यसँग धेरैजनाको भविष्य गाँसिएको छ। त्यसैले त म राति काम गर्छु अनि दिउँसो कलेज।
राति काम नगरी तेरो हातमा पैसाको बिटो आउने व्यवस्था मिलायो भने?
कसरी?
हेर, यो किताब बोक्ने झोला हो। यसमा किताबै मात्र बोक्नुपर्छ भन्ने कहीँ लेखेको छ? यसमा सरस्वती छिन् र यही सरस्वतीले तँलाई लक्ष्मी दिन्छन्।
मतलब?
फेरि मतलब पक, तँलाई म सिधै भन्छु। तैँले केही गर्नु पर्दैन, तँलाई यस्तै सामान दिन्छु, झोलामा हाल, मैले भनेको ठाउँमा पुर्याइदे, तैँले नसोचेको पैसा तँलाई दिलाइदिन्छु।
यसमा हुन्छ चाहिँ के?
किन चाहियो तँलाई? जेसुकै होस्, फल खान, रुख किन गन्छस्?
अह, म यस्तो काम गर्दिनँ। यसमा गैरकानुनी सामान हुन सक्छ, नत्र भने ओसारेको भरमा यत्रो पैसा कसले दिन्छ?
एक वर्ष भयो मैले यो काम गर्न थालेको। यसभित्र के छ भनेर मैले कहिले पनि जान्ने प्रयास गरिनँ, किनकि म फल खान्छु, रुख गन्दिनँ। एकछिन कुर, तैँले आज सब देख्नेछस् कसरी पैसा आउँछ भन्ने कुरा।
यो पात्रको नाम हो हिरो। सबैलाई यिनी हिरो भन्छन् रे, त्यसैले अरूले पनि यिनलाई हिरो भन्छन्। अभाव अनि गरिबी शब्दलाई घृणा गर्छन् हिरो।
डेभिडसँग हिरोको महिना दुई महिनामा एकपटक भेट हुन्छ। डेभिडले जहाँ बोलायो त्यहीँ आउँछन् हिरो, अनि भेट हुने ठाउँलाई यिनीहरू अड्डा भन्छन्। के सम्बन्ध छ डेभिड अनि हिरोको, कसैलाई थाहा छैन। यी हुन् हिरोका साथी नवीन। नवीन हिरोका हरेक काममा साथ दिन्छन्। कहीँ कसैलाई धम्क्याउनु पर्यो, मारपिट गर्नु पर्यो भने हिरोले त्यसको जिम्मा नवीनलाई दिने गर्छन्।
मैले तँलाई कतिपटक भनिसकेँ कि यदि अड्डामा तँसँग कोही छ भनेदेखि मलाई नबोला। को हो यो?
सम्झनुहोस्, पहिलो दिन तपाईँले मलाई भेट्दाको म, यानि कि यो स्वार्थी सहरमा अभावको बीच बाँचिरहेको एउटा प्राणी जो आज अभावलाई छिचोल्दै तपाईँको शरणमा आउनेवाला छ।
अभाव? अभाव, अभाव, अभाव। ए हिरो, उता फर्की, उता फर्की भनेको सुन्नस्? ए खोइ सामान? तैँले यो पोकाभित्रको सामान कतै खोलेर त हेरिनस्? हेर्नु हुँदैन, बच्चाहरूले त्यो सामान हेर्नु हुँदैन। थाहा छ तँलाई त्यो सामानभित्र के छ? अबिर छ, केसरी छ, पूजा गर्नलाई, बुझिस्?
किन डराएको त? किन डराएको? बाघ हो म? भालु हो म? खान्छु तँलाई, चिथोर्छु तँलाई। हामीसँग काम गर्नु छ भने तेरो डरलाई तेरो कलेजको डेस्कमा छोडेर आइज, बुझिस्? टाई त तेरो धेरै राम्रो छ नि। एउटा कुरा थाहा छ तँलाई? टाई लाउन घाँटी चाहिन्छ, घाँटी। एउटा कुरा याद राख, हाम्रो यो कुरा कहीँ कसैलाई भनिस् भने भोलिदेखि टाई लाउन नपाउलास्। पढे लेखेको मान्छे कुरा त बुझिस् होला नि। भोलि ठिक 9:30 बजे एउटा मान्छे तेरो कलेजको क्यान्टिनमा आउनेछ, त्यसलाई यो सामान लगेर दिनु। ल मस्ती गर।
म को हुँ, के काम गर्छु तैँले थाहा पाइहालिस्। दुध दिने गाईको लात्ती पनि सहनुपर्छ बुझिस्। तेरो दुःख देख्न नसकेर यो सब तँलाई देखाउनु पर्यो। हेर, म गलत छैन। यो सब काम म पैसाको लागि गर्छु।
पैसाको लागि यो सब नगर। याद राख, कात्रोमा खल्ती हुँदैन।
सुनकै महलमा निदाए पानी सपना त सादा नै हो।
डेभिडले कहिले पनि त्यो पोकोभित्र के छ भनेर हेर्ने र जान्ने चेष्टा गरेनन् र हामीले पनि त्यसको रहस्य खुलाउन चाहेनौँ। त्यसमा जे पनि हुन सक्थ्यो, हात हतियार, विस्फोटक पदार्थ, लागु औषध, यस्तै यस्तै। कतै यहाँहरूले पनि डेभिडले जस्तै डर, त्रास वा प्रलोभनमा परी कुनै गैरकानुनी वस्तु वा सरसामानको ओसार पसार गरिरहनु भएको त छैन? याद राख्नुहोस्, थाहै नपाई तपाईँले अपराध गरिरहेको हुन सक्छ। यदि त्यसो हो भने डेभिड, तपाईँ त के, कोही पनि कानुनको नजरबाट उम्कन सक्दैन। थोरै पैसाका लागि तपाईँले गर्ने यस्ता कार्यले तपाईँको आफ्नै जीवन नर्क हुन सक्छ। हामीले दिन खोजेको सन्देश पनि यही हो। यदि कुनै परिचित वा अपरिचित व्यक्तिले प्रलोभनमा पारी तपाईँलाई थाहा भएको वा नभएको कुनै पनि गैरकानुनी वस्तु ओसार पसार गर्न लगाउँछ भने सचेत हुनुहोस् र तुरुन्त सुरक्षाकर्मीलाई खबर गर्नुहोस्। सशस्त्र प्रहरी बलद्वारा सर्वसाधारणका हितमा जारी।